म चाँडो उठ्न थालेको छु।
कति 5 बजे उठेर दैलो पोत्ने,
पहिला पहिला दही गोबर लिएर पहिला होइन, म अलिक पहिला पहिला यस्तो रहेछ कि इन्जिनियर्सहरू फेरि रातभरि पढ्ने हो नि त, मतलब प्रायः जसोको त्यस्तै हुन्छ। हामीहरू एकदम लास्ट आवरमा स्टडी गरेर अनि
रातारात अघिल्लो दिनसम्म होइन, अघिल्लो इक्जामसम्म त्यो हुन्छ नि टर्मिनल इक्जाममा चाहिँ।
3 दिन हुन्छ होइन हाम्रो, लाइक बोर्ड इक्जाममा 3 दिन हरेक हरेक सब्जेक्टको अगाडि 3 दिन हाम्रो ग्याप हुन्छ। पहिलो दिन चाहिँ यसो बुक है यो रहेछ त्यो रहेछ, त्यो दिन त्यत्तिकै गयो, भोलि यति पढ्छु यति पढ्छु। अर्को दिन हल्का फर्स्ट च्याप्टर 1 मात्रै सुरु गरेपछि सजिलै रहेछ सकिदिन्छ। थर्ड डेमा यो पनि छ त्यो पनि छ, ला के गर्ने भनेर रातभरि पढेर बिहान उठेर अनि इभन ढोका छिर्नुभन्दा अगाडिसम्म पनि हो यो साइन थिटा कस थिटा चाहिँ अब यस्तो रहेछ। कति फर्मुलाहरूको चाहिँ हुन्छ नि त्यो मिनिङहरू त्यति बेला थाहा नभए पनि काम गर्दै जाँदा लाइफमा विभिन्न चिज भोग्दै जाँदाखेरि चाहिँ सेन्स हुन थाल्छ कि ए यो फर्मुलाले चाहिँ यो भन्न खोजिरहेको रहेछ, okay this is the fact भनेर ठ्याक्क थाहा भइदिन्छ। त्यो म अहिले एक्सप्लेन गर्न सक्दिनँ। पिरोलिरहन्छ होला कि यो चिजले। आफूलाई इच्छा लागेको चिज त्याग्नु भनेको चाहिँ जिन्दगीभर खुसी नभई नभई गर्नु जस्तो हो नि त। त्यो भनिदिनुहुन्छ कतिले अनि खुसी लाग्छ। मतलब केही चिज भ्यालु, एउटा भ्यालुवाला चिज चाहिँ मैले प्रस्तुत गरिरहेको रहेछु अनि त्यो महसुस भएर त्यो ट्याग दिइरहनु भएको छ। तर यो ट्यागले चाहिँ मलाई एकदम भारी फिल हुन्छ। त्यो त हो, अफकोर्स हिरोइन मन पराएको छ उहाँलाई, उहाँ आफै पनि हिरो हुनुहुन्छ। एनिवेज त्यो हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। बुढाको फोन आयो अरे कि।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। अनु आएको छु, अनुको साथमा तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। निकै नै ट्यालेन्टेड नायिकाको ट्याग आफूमा पाउनु भनेको एकदमै खुसीको कुरा हो। त्यो जस्तो खुसी, त्यो जस्तो एउटा सुखद पल चाहिँ कुनै पनि हुँदैन होला। त्यो ट्याग पाएको नायिका हुनुहुन्छ हाम्रो साथमा सुरक्षा पन्त, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुरक्षाजी।
Thank you, धन्यवाद। के छ Anu, long time no see.
फर्सी बनेर आज लौका गिरौला थिएँ
ग्लो लिएर आएछौ तिमीले, ग्लो फेसमा चमक छ, चमक।
है। अब मैले बुलाकी त देखाएको छुइनँ, हामी बुलाकीको लागि भेट भएका छौँ आज, त्यो पनि after long time।
Long time.
धेरै कुराहरू बिर्सी पनि सक्नु भएको छ होला बुलाकीको, धेरै कुरा याद पनि छन् होला। अब त्यो दुःख त कसैले पनि बिर्सिँदैन है।
त्यो जर्नी त कहाँ बिर्सिनु, त्यत्रो कर्णाली पुगेर काम गर्नु, त्यहाँ महिना दिन बस्नु, आफूले बाँचिरहेको एउटा भनौँ इजी लाइफबाट अलिकति छुटिएर केही समय आफ्नो लागि, मेरो लागि चाहिँ टफ, उहाँहरूको लागि त डे टु डे लाइफै हो। त्यो टफ लाइफमा चाहिँ एक महिना बिताउनु, काम गर्नु, कहाँ बिर्सिनु, त्यो बिर्सिनै सकिँदैन।
अझ मैले त फर्स्टमा पनि ओपनिङमा भने है, निकै नै ट्यालेन्टेड नायिकाको ट्याग पाउनु भएको छ। यो सुन्दा चाहिँ कस्तो लाग्छ? मैले हेरिरहेको हुन्छु, तपाईँले पनि हेर्नुहुन्छ होला त्यो कुराहरू आफूले सोसियल मिडियाहरूमा देख्दाखेरि चाहिँ कस्तो लाग्छ
डर लाग्छ। के ट्यालेन्टेड भन्नाले चाहिँ अब खै के के मतलब एकदम भारी लाग्छ मलाई यो, कुन हिसाबले ट्यालेन्टेड के ट्यालेन्टेडै थाहा छैन, तर त्यो भनिदिनुहुन्छ कतिले अनि खुसी लाग्छ। मतलब केही चिज भ्यालु, एउटा भ्यालुवाला चिज चाहिँ मैले प्रस्तुत गरिरहेको रहेछु अनि त्यो महसुस भएर त्यो ट्याग दिइरहनु भएको छ। तर यो ट्यागले चाहिँ मलाई एकदम भारी फिल हुन्छ।
है? अब कहिलेकाहीँ त्यो नपाउँदाखेरि पनि त काम गर्दा गर्दा बोरिङ हुन्छ नि त, त्यो झन् महाभारी हुन्छ होला नि, लाग्दैन कहिलेकाहीँ आफूले काम गरेको कुराको तारिफ नगरिदिँदा, आफूले आफूले सोचे जस्तो भइदिएन, ब्याक हुनु पर्यो। अब यत्रो लङ टाइमपछि 1 इयरभन्दा पनि बेसी भइसक्यो, त्यसपछि बल्ल फेरि अब दर्शकमा आज आउन लाग्दै हुनुहुन्छ।
त्यो अर्को एउटा दुःख त छ फेरि, त्यसमा ट्यालेन्टेडको कुनै सरोकार छैन होइन, उहाँले यत्तिकै पनि ट्यालेन्टेड भनिदिनुहुन्छ। त्यो धेरै ट्यालेन्टेड भएर पनि हो कि जस्तो लाग्छ घरिघरि त्यो, तर प्लिज त्यो एउटा नमिठो अनुभव पनि हो मेरो लागि। सँगसँगै धेरै कुराहरूको सिकाइ पनि भयो त्यो टाइममा। हामीले एउटा परिस्थिति त्यस्तै भएन कि धेरै दर्शकमाझ पुर्याउन सकिएन। अनि अहिले चाहिँ एउटा माहौल हामीले फेरि पाइरहेका छौँ सबैबाट, दर्शकदेखि लिएर अनि हाम्रो यहाँ इन्डस्ट्रीकै विभिन्न व्यक्तिहरूले चाहिँ एउटा प्रोत्साहन दिइसकेपछि एकचोटि फेरि रिलिज गर्ने तर्खरमा छौँ हामी, यही साउन 32 गते बुलाकी।
अब यो साउन 32 गते आउँदैछ होइन, अब भदौको सुरुवात, अब धेरै चाडपर्वहरू लाग्छ क्या अब है। अब त्यतिखेर उत्रिनु परेको थियो, कतिपय नायक नायिकाहरू ले चाहिँ साथ दिनुहुन्न भन्ने प्रड्युसरहरूको गुनासो हुन्छ, तर तपाईँले फेरि पनि दोस्रोचोटि लाग्नु लाग्दा पनि साथ दिइरहनु भएको छ। धेरै फर्स्ट प्रोजेक्टमा अथवा तात्तातै प्रोजेक्टमा पनि दिइराखेको हुँदैन भन्छ, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो, मतलब यस्तो हो के भन्छ, प्रमोसन भनेको एकदम धेरै खटाइ चाहिँ हो कि आर्टिस्टहरूको लागि धेरै ठाउँ कुद्नुपर्छ अनि धेरै ठाउँ बोल्नुपर्छ। एउटा फिल्मको रिप्रेजेन्ट गर्ने नै हामी भइदिन्छौँ नि त, प्रतिनिधित्व गर्ने नै हामी नै हो, हाम्रो विचारहरू पस्किनुपर्छ। अनि त्यो भनेको थकाइ पनि लाग्छ, एउटा इन्भेस्टमेन्ट पनि हो, त्यो इन्भेस्टमेन्ट अनुसार आफूले के गेन गर्दैछौँ भन्ने कुरा पनि हामी हेर्छौँ नि त। त्यही भएर पनि होला कतिजना नायक नायिकाहरूले त्यो कुराहरू राख्नुहुन्छ, जुन जायज पनि हो। अब त्यो कन्ट्र्याक्टमा पहिलेदेखि त्यो कुराहरू मेन्सन गरिदियो भने त प्रब्लमै हुँदैन होइन। मलाई चाहिँ कर्णाली जस्तो ठाउँमा गएर मैले यो विषयवस्तुमा काम गरेको एउटा सिनेमा जसले चाहिँ भलै हलहरूमा एउटा माहौल पाएन तर विभिन्न फिल्म फेस्टिभलहरूमा एउटा माहौल पाएको छ, जतिले हेर्नु भएको छ त्यो माया यति धेरै दिनुभएको थियो। यो फिल्म त मैले प्रमोट गर्न अधुरै भएको थियो नि त, म त्यति बेला धेरै खट्न पनि पाएको थिइनँ, अझै खट्ने बाँकी नै थियो होला। सो त्यो अहिले परिपूर्ति गर्दैछु भनौँ न, मेरो लागि मेरो एउटा जिम्मेवारी जस्तो पनि हो, अनि सकेसम्म गरौँ भनेर। अनि एउटा निर्माताको दुःख पनि बुझ्ने एउटा कोसिस हो होइन, कति खट्नुपर्छ भन्ने कुरा थाहा छ नि त, सो त्यसको लागि एउटा साथ दिइरहेको चाहिँ हो पक्कै पनि।
अब कर्णाली पुग्नु भयो, त्यसै पनि गाह्रो ठाउँ, विकट ठाउँ है, अब हत्तपत्त त्यहाँ पुग्नै गाह्रो छ, त्यहाँमाथि तपाईँले त त्यहाँनिर अभिनय गर्नुभएको, त्यहाँ बोल्नुभएको खस भाषा पनि गाह्रो थियो होला सिक्नको लागि। अब यहाँनिर हामी नर्मल बोलिरहेको र त खस भाषा बोल्दाखेरि चाहिँ टोनमा पनि धेरै कुरामा ख्याल गर्नु पर्थ्यो, शब्दहरूमा होइन, कतिको गाह्रो भयो, कति टाइम लागेको थियो सिक्नलाई?
लाग्यो, मतलब मसँग धेरै टाइम थिएन फेरि त्यो टाइममा म अर्को एउटा मुभी सुटिङ गर्दै थिएँ। त्यति बेला ठ्याक्कै यो Italian movie the eight mountains चाहिँ मैले मनाङबाट सुट गरेर झर्दै थिएँ, अनि त्यसको एक हप्तामा चाहिँ बुलाकीको स्केड्युल थियो। भनेको त्यहाँ 17-18 दिन लगभग एक महिना जस्तोको टाइम पिरियड मनाङमा बिताएर अनि त्यहाँबाट झरेर फेरि कर्णालीमा एक महिना बिताउन जानु थियो। त्यो भनेको फिजिकल्ली पनि एकदमै टायरिङवाला टाइम थियो र हामीसँग केवल एक हप्ताको टाइम थियो। अनि एक हप्तामा जति सक्छु म गर्छु भनेर अनि भाषा चाहिँ त्यहीँ पुगेर 6-7 दिनमा 5-6 दिनमा भनौँ न त्यो हाराहारीमा म्यानेज गरेको भाषा हो। अझै पनि पूर्ण त मैले त्यसलाई न्याय गर्न सकेको चाहिँ छैन, तर फिल्मको आइडियालाई पस्किनको लागि चाहिँ जति इनफ थियो त्यति चाहिँ मैले लिएँ जस्तो लाग्छ। अनि मैले क्यारेक्टरको अरू पक्षहरूमा चाहिँ बढी ध्यान दिएँ भनौँ न, किनभने त्यो भाषा पोसिबल थिएन 4-5 दिनमा। अरू के चिजमा चाहिँ मैले ध्यान दिन सक्छु भनेर चाहिँ मैले भाषाभन्दा गायकीमा ध्यान दिएर त्यो क्यारेक्टरको गायकी, कर्णालीको एउटा सुमधुर ताल भनौँ न, एउटा सुमधुर स्वर र एउटा रिदम छ कि त्यहाँ गाउने हो, त्यो चिजलाई चाहिँ मैले बढी फोकस गरेर क्यारेक्टर निर्माण गरेको भनौँ न।
त्यो उनीहरूले पनि ट्यालेन्टेड भनेको गाउनु पनि भएको छ होइन, अब पढ्नुभयो एकातिर होइन, अब इन्जिनियरिङ पढेको मान्छे अहिले कलाकारितामा लाग्नु भएको छ, कहिलेकाहीँ लाग्छ केही केही कुराले अब विचलित भइराखेको हुन्छ नि मान्छेहरू, सेटिस्फ्याक्सन हुँदैन कतिपय कुराहरूमा, त्यो कुराले कहिलेकाहीँ ओहो इन्जिनियरिङतिरै लागेको भए हुन्थ्यो जस्तो फिल हुन्छ कि नै?
कहिलेकाहीँ आउँछ आक्कल झुक्कल इन्जिनियरिङ मनिटरी कुराहरूले पनि हुन्छ, अनि त्यसो एउटा रेस्पेक्टको कुराले पनि हुन्छ, अस्तित्वको कुराहरूले हुन्छ।
के कुराले चाहिँ त्यस्तो हुन्छ?
अनि एउटा भनौँ न एक त आर्ट इन्डस्ट्री यस्तो फ्री क्षेत्र हो कि यहाँ कुनै किसिमको सिस्टम छैन, अनि त्यो सिस्टम नभएको खण्डमा हुने किचलोहरू जब आइपर्छ नि, त्यो किचलोहरूको सामना गर्नु पर्दाखेरि पनि फ्रस्ट्रेसन हुन्छ। बरु एटलिस्ट इन्जिनियरिङ एउटा सिस्टममा चलिरहेको हुन्छ, अनि एउटा हामी पोलिसी ल एउटा एउटा सर्टेन धारमा चलिरहेको हुन्छौँ नि त, त्यहाँ अब त्यति धेरै ह्यासल नहोला भन्ने हिसाबले चाहिँ कहिलेकाहीँ भने जस्तो लाग्छ। तर पनि जुन मायाले मैले अथवा जुन प्यासनले मैले यो क्षेत्रमा हात हालेको थिएँ त्यो प्यासन त कहिले मर्दैन नि त होइन। म इन्जिनियरिङ क्षेत्रमा गएर काम गरेँ भने पनि यता यता मलाई यो पिरोलिरहन्छ होला कि यो चिजले, आफूलाई इच्छा लागेको चिज त्याग्नु भनेको चाहिँ जिन्दगीभर खुसी नभई नभई गर्नु जस्तो हो नि त, त्यो चिज चाहिँ मलाई भोग्नु छैन। त्यही भएर मैले आर्ट इन्डस्ट्री अथवा फिल्म इन्डस्ट्री चाहिँ जतिसुकै फ्रस्ट्रेसन, जतिसुकै धैर्य नहुने वातावरण भए पनि सम्हाली सम्हाली आफूलाई गर्ने चाहिँ निरन्तरता चाहिँ दिइरहेको हुन्छु।
यो मैले इन्जिनियरिङ भन्दाखेरि मलाई बालेन्द्रको पनि याद आयो, बालेन्द्र शाह बालेनको है, उहाँ पनि इन्जिनियर होइन। अब इन्जिनियरहरू चाहिँ धेरै ठाउँमा आफ्नो पक्कड जमाउने, आफ्नो अस्तित्व छाड्ने हो कि के हो?
खै के हो के हो, इन्जिनियरिङहरू सब थोक हुन्छ नि, इन्जिनियरिङ बाहेक बनाए, इन्जिनियर बाहेक बनाए जस्तो भयो कि। तर यस्तो रहेछ, अब इन्जिनियरिङको त्यो कोर्स चाहिँ त्यस्तो हुन्छ कि हाम्रो माइन्ड चाहिँ इन्जिनियर, मतलब हामी टेक्निकल्ली अलर्ट भइदिन्छौँ कि हामी जुन फर्मुला अर इक्वेसनहरू जुन स्टाइलको चिजहरू पढिरहेको हुन्छ नि इन्जिनियरिङमा, हामी त्यही अनुसारले सोच्न थाल्दो रहेछौँ भनौँ न,
भने यस्तो फर्मुला पढाउँदो रहेछ इन्जिनियरिङमा होइन?
कि जहाँ गएर पनि you can be perfect, जुन फिल्डमा गए पनि you can do great, like politics, like art, maybe stand-up comedy or anything।
त्यो
त्यो त्यस्तो I don't know, त्यो हुँदो रहेछ, किनभने जे पढेर आउनु भएको छ नि त तपाईँले त्यही फर्मुला लाइफमा अप्लाई गर्न थाल्नुहुन्छ नि त। सो मलाई चाहिँ इन्जिनियरिङ पढेको हुनाले टेक्निकल्ली काम गर्न पनि मन लाग्छ, फर्मुलाहरूमा काम गर्न मन लाग्छ, मलाई एक्टिङ गर्दा पनि मेथड एक्टिङ अझ बेसी गर्न मन लाग्छ। अनि सो मेरो आफ्नो एउटा स्टाइल छ, इन्जिनियरिङ स्टाइल भनौँ न।
कतिले भन्छ त्यो साइन थिटा त्यो के पनि cos theta केहीमा पनि युज भएन भन्थ्यो, तर हुँदो रहेछ है।
Cos theta, tan theta, sine theta, cos theta चाहिँ अब यस्तो रहेछ, कति फर्मुलाहरूको चाहिँ हुन्छ नि त्यो मिनिङहरू त्यति बेला थाहा नभए पनि काम गर्दै जाँदा लाइफमा विभिन्न चिज भोग्दै जाँदाखेरि चाहिँ सेन्स हुन थाल्छ कि ए यो फर्मुलाले चाहिँ यो भन्न खोजिरहेको रहेछ, okay this is the fact भनेर ठ्याक्क थाहा भइदिन्छ। त्यो म अहिले एक्सप्लेन गर्न सक्दिनँ।
तपाईँले यसो भनेर त इन्जिनियरका स्टुडेन्टहरू सबैतिर फेरि लाग्नु होला आफ्नो पेसा छोडेर।
लाग्नुहुन्न, त्यति इन्जिनियरहरूसँग त्यति बुद्धि चाहिँ हुन्छ कि आफूले के गर्ने के नगर्ने भन्ने कुराको चाहिँ एउटा चेत चाहिँ हुन्छ इन्जिनियरहरूमा। इन्जिनियर मात्रै होइन, मेरो विचारमा चाहिँ जति पनि पढे लेखेका हुनुहुन्छ, पढे लेखेको एउटा एजुकेसनलाई भ्यालु दिने, एजुकेटेड भएर आउन खोज्नुहुने सबैजनाले चाहिँ जीवनमा के गर्ने नगर्ने भन्ने कुराको डिसिजन चाहिँ राम्ररी लिन सक्नुहुन्छ।
अब कुरा गरौँ धेरै भेराइटी, अब अझ भन्नुपर्दा भर्सटाइल एक्ट गरिराख्नु भएको हुन्छ, विभिन्न मुभीमा फरक फरक क्यारेक्टरमा हामीले देख्न पाउँछौँ है।
हजुर।
अब बुलाकीकै कुरा गर्दाखेरि पनि अब विवाह अघि र विवाह पछिमा चाहिँ फरक हुँदो रहेछ कि नै, यो अब कुनै पनि सिनको लागि भयो, कुनै पनि रोलको लागि भयो,
ए मतलब फिल्ममा काम गर्दाखेरि आफ्नो वैवाहिक जीवनले गर्ने असरको कुरा, अब त्यो कस्तो खालको पार्टनर हुनुहुन्छ लाइफमा भन्ने कुराले चाहिँ निर्धारण गर्दो रहेछ।
फिल्मको लागि? हजुर, वैवाहिक जीवन।
अब मेरो पार्टनर आफै पनि फिल्म क्षेत्रमा मभन्दा पहिलादेखि लागेको व्यक्ति, मभन्दा पहिलेदेखि एक्टिङ गरिरहेको मान्छे र मभन्दा पहिलेदेखि नै धेरै मान्छेलाई इन्डस्ट्रीमा पहिल्यै चिनिसकेको मान्छे हुनुहुन्छ, जसलाई थाहा छ फिल्म क्षेत्रमा कसरी काम हुन्छ, के छ प्रोसेस, कस्तो मेन्टल स्टेटमा हामी काम गर्छौँ, के दिनुपर्छ, कस्तो खालको माहौल बनाइदिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अनि गाह्रो पनि
तर यसो भनिरहँदा धेरैजना यही फिल्डमा पेयर हुँदाखेरि पनि एकजनाले मात्रै काम गरेको, एकजना चाहिँ ब्याक हुनु परेको धेरै हामीले सुनेको छौँ। नेपालमा मात्रै होइन, हलिउड बलिउडमा पनि हामीले सुनिराखेका हुन्छौँ। त्यसकारण यी हुनुहुन्छ भनेर सहज होला भन्ने चाहिँ हुन्न रहेछ नि त।
त्यो त हो, किनभने अब दुवैजना लाग्दाखेरि चाहिँ हो कि त सकेसम्म ब्यालेन्स गरिदिने हो एकअर्कालाई, अनि कुनै सिचुएसनमा चाहिँ आफू ब्याकआउट हुनुपर्छ भन्ने आयो भने त्यो पनि गर्दा हुन्छ, यदि आफूले मनले गर्न चाहनुहुन्छ भने त्यसमा पनि कुनै कसैले त्यो डिसिजन लिनु भएको छ भने म त्यसलाई नेगेटिभ चाहिँ भन्न चाहन्न, किनभने एउटा व्यक्तिले आफ्नो घरमा एउटा व्यक्तिले प्रोग्रेस गरेर केही चिज आर्जन हुन्छ, घर राम्रो हुन्छ भने दुवैजनाको सहमतिमा भएको कुरा हो नि त त्यो। नत्र I think जिन्दगीभर दुवैजना प्यारलली पनि हिँड्न सक्छन् यदि कोसिस गर्यो भने, कोही ब्याक हुनुपर्छ जस्तो पनि लाग्दैन मलाई। अझ बेस्ट भनेको त टुगेदर पनि गर्न सक्छन्। हामी चाहिँ टुगेदर गर्ने सोच्दैछौँ बिस्तारै, अब भनौँ न we are planning something, केही चिज फिल्म क्षेत्रमा हामी सँगै आएर पनि गरौँ भन्ने पनि छ, त्यसले सायद जोडिराख्छ कि बा।
केमा देख्न पाइन्छ होला भिनाजुलाई त्यसो भए?
भिनाजुलाई चाहिँ पर्दा पछाडि नै बस्ने रहर छ धेरै जसो, उहाँ पर्दा अगाडि आउन चाहनु हुँदैन, उहाँलाई उहाँ आफै पनि डिरेक्ट
रहस्य। मान्छे चाहिँ फेरि पर्दा अगाडि पो मन पर्दो रहेछ।
उहाँ त्यो त हो, अफकोर्स हिरोइन मन पराएको छ उहाँलाई, उहाँ आफै पनि हिरो हुनुहुन्छ। एनिवेज सो उहाँ चाहिँ डिरेक्टर हो र बन्न चाहनुहुन्छ र उहाँले अब जस बिस्तारै केही निर्माण गर्दै हुनुहुन्छ, म पनि त्यसको साथमा छु। हामी सानो टिम छ हाम्रो, हेरौँ केही राम्रो चिज निकाल्छौँ होला हामी।
भनेपछि भिनाजुले निर्देशन गरेको फिल्ममा सुरक्षा पन्तले एक्टिङ गर्नुहुनेछ, कस्तो आउँछ होला?
जरुरी छैन फेरि यो हाम्रोमा चाहिँ के छ भने जो क्यारेक्टर जोमा फिट हुन्छ हामी त्यही लिँदैछौँ है भन्ने चिज चाहिँ हाम्रोमा छ होइन। त मेरो उहाँको फिल्ममा मै हुनुपर्छ भन्ने कहिले पनि हुँदैन र अथवा
मनमा लाग्दैन?
आफ्नो श्रीमानको डिरेक्सनमा काम गर्न पाउनु भनेको चाहिँ एउटा रमाइलो कुरा चाहिँ होइन, कसरी चाहिँ उहाँले मलाई डिरेक्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ रमाइलो लाग्छ। तर स्टोरीले माग्दैन भने चाहिँ त्यो एकअर्कालाई त्यो मलाई राख्नु भन्नेवाला चाहिँ हाम्रोमा छैन अहिलेसम्म होइन, त्यो नहोस् पनि।
तर हामी सँगै चाहिँ छौँ, सँगै पर्दा पछाडि मैले क्रिएटिभली चाहिँ धेरै सपोर्ट गर्न खोजिरहेको हुन्छु। उहाँ र म स्क्रिप्टमा चाहिँ सँगै बसिरहेको हुन्छौँ। अनि इभन कास्टिङहरू कसलाई गर्ने, को को टिम राख्ने, कसरी गर्ने भन्ने कुरामा चाहिँ हाम्रो धेरै छलफल हुन्छ।
अब पहिले एक्लै हुनुहुन्थ्यो यही क्षेत्रको होइन, कतिको फरक हुँदो रहेछ त्यो लाइफ स्टाइलमा अब काम गर्ने हिसाबमा सहजता असहजताको कुराले?
अहिलेसम्म त्यस्तो गाह्रो त केही भएको छैन। अब कहिलेकाहीँ त्यही हो, कसले खाना बनाउने भन्ने कुरामा हुन्छ नि, को दौडिने, कोही जसलाई
होइन, काम गर्दाखेरि पनि मतलब स्क्रिप्ट आयो हिजो कसलाई सुनाउँ, आफू मात्रै सुने पुग्थ्यो भने आज स्क्रिप्ट यस्तो छ के गर्दा होला त्यस्तो।
कुनै कुनै कुराहरूमा यदि मैले डिसिजन लिन सकिरहेको छैन भने चाहिँ म उहाँसँग सल्लाह लिन्छु, नत्र हामी चाहिँ एकअर्काको प्रोजेक्ट चाहिँ एकअर्कालाई धेरै इन्भल्भ गराउने मान्छेहरू चाहिँ होइन। हामी आफै आफै गर्छौँ, आफ्नो आफ्नो डिसिजन हामी आफै लिन्छौँ होइन।
ए ओके,
अनि त्यसपछि लिइसकेपछि हामी सुनाउँछौँ एकअर्कालाई, अनि त्यसो सल्लाह सुझावहरू लिन्छौँ। तर कुनै कुनै चिज चाहिँ डिसाइड गर्न सकिरहेको हुँदैन कि, कन्फ्युज भइरहेको हुन्छ नि। त्यति बेला चाहिँ म सोल्ली उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु भने जस्तो हुन्छ कि सिचुएसन, त्यस्तो चाहिँ हाम्रो भइरहेको हुन्छ। कुनै कुनै प्रोजेक्ट चाहिँ म उहाँले नगर भने म गर्दिनँ कि, जुनमा म कन्फ्युज छु, अथवा उहाँले गर भन्नु भने मैले गर्छु कि। त्यो कन्फ्युजन स्टेटमा चाहिँ उहाँको
सहज चाहिँ हुँदो रहेछ एउटै क्षेत्रको मान्छे आफूसँगै सहयात्रा गर्दा।
सहजै सहजै हुन्छ, धेरै कुरामा सहजता आउँदो रहेछ। किन हाम्रो क्षेत्र भनेको यस्तो छ कि तपाईँ कुन बेला कुद्नुपर्छ होइन, अब कतिजना व्यक्तिहरूसँग काम गर्नुपर्छ, कहाँ कहाँ पुग्नुपर्छ, एउटा सेक्युरिटीको कुराहरू पनि रहन्छ होइन। त्यसपछि विवाह भइसकेपछि धेरै कुराहरू पनि आउँछ नि त, अनि त्यो कुराहरू सहजतापूर्वक लिइदिने मान्छे लाइफमा छ भने त काम गर्नु सजिलो भयो नि त। मेरोमा चाहिँ अहिलेसम्म त्यस्तो छ।
अब अलिकति एज अ फ्यानको हिसाबले, एज अ शुभचिन्तकको हिसाबले लाग्ला कि हिरोइनहरूको लाइफ स्टाइल कस्तो हुन्छ भन्ने, के हुन्छ होला दिनभरिको साइडमा
दौडधुप केही नै, हामी यस्तै नर्मल,
घरमा पनि?
घरमा पनि नर्मल, नर्मलै हुन्छ। म चाहिँ नर्मल लाइफ नै नर्मल त सबै नर्मलै हो, बट म सिम्पल भनौँ न, सिम्पल लाइफ बाँच्न रुचाउँछु। धेरै ल्याभिस थटहरू छैन मेरो, धेरै धेरै प्रिभिलेज अथवा भौतिक रूपमा प्रिभिलेज वर्ल्डमा बाँच्ने त्यस्तो डेस्पिरेसन छैन। भए राम्रो, नभए पनि म सिम्पल एउटा क्लिन, नेचरफुल अनि जली अनि रमाइलो इन्भाइरोमेन्टमा चाहिँ बाँच्न चाहन्छु, जुन हामी दुईजना मिलेर क्रिएट गर्छौँ, हाम्रो सानो संसार हामी क्रिएट गर्छौँ।
बिहेपछिको लाइफमा चाहिँ चेन्ज भएको छैन रुटिनमा?
रुटिनमा म चाँडो उठ्न थालेको छु।
कति 5 बजे उठेर दैलो पोत्ने,
पहिला पहिला दही गोबर लिएर पहिला होइन, म अलिक पहिला पहिला यस्तो रहेछ कि इन्जिनियर्सहरू फेरि रातभरि पढ्ने हो नि त, मतलब प्रायः जसोको त्यस्तै हुन्छ। हामीहरू एकदम लास्ट आवरमा स्टडी गरेर अनि
रातारात अघिल्लो दिनसम्म होइन, अघिल्लो इक्जामसम्म त्यो हुन्छ नि टर्मिनल इक्जाममा चाहिँ
3 दिन हुन्छ होइन हाम्रो, लाइक बोर्ड इक्जाममा 3 दिन हरेक हरेक सब्जेक्टको अगाडि 3 दिन हाम्रो ग्याप हुन्छ।
ग्याप
पहिलो दिन चाहिँ यसो बुक है यो रहेछ त्यो रहेछ, त्यो दिन त्यत्तिकै गयो, भोलि यति पढ्छु यति पढ्छु। अर्को दिन हल्का फर्स्ट च्याप्टर 1 मात्रै सुरु गरेपछि सजिलै रहेछ, सकिदिन्छ। थर्ड डेमा यो पनि छ त्यो पनि छ, ला के गर्ने भनेर रातभरि पढेर बिहान उठेर अनि इभन ढोका छिर्नुभन्दा अगाडिसम्म पनि यो त्यसरी चाहिँ हामी इक्जाम दिने मान्छे र भित्र गयो फर्स्ट बेन्चमा पढिदिरहेको हुन्छ, घट कसलाई सोध्ने
यसो अगाडि च्याउन पनि नमिल्ने,
भने यस्तो गाह्रो हुन्छ। म त झन् जहिले जहिले फर्स्ट बेन्चमा पढ्ने, किन किन त्यो यस भन्ने लेटर चाहिँ जहिले पनि घुमेर फर्स्टमा पर्दो रहेछ कि अगाडि टिचरको। वा त्यो चिज चाहिँ कस्तो मिस हुन्छ। एनिवेज के थियो अरे क्वेसन?
कतिले भन्थ्यो
क्वेसन के थियो?
यति रमाइलोमा बहक्यौँ कि होइन, क्वेसन के हो आन्सर के हो नि हामीलाई थाहा छैन कि
बहकेँ म। जे लास्ट लास्ट आवरमा पढ्ने बानी हुन्छ इन्जिनियरहरूको, त्यही भएर चाहिँ ढिलो उठ्ने।
ढिलो उठ्ने
ओ that was the point,
त्यही भएर।
ढिलो उठ्ने हुन्थ्यो नि त। अनि अहिले चाहिँ because मेरो हस्बेन्ड चाहिँ बिहान उठेर is very physically active मान्छे कि उहाँ अब हुन्छ नि स्पोर्ट्समा खेल्नुपर्छ, ट्रेकिङ जानु, हाइकिङ जानुपर्छ, कुद्नुपर्छ, यस्तो खालको हुनुहुन्छ। अनि योगा सोगा गर्नुहुन्छ and everything, such a good lifestyle के उहाँले बाँच्न खोज्नु भएको। अनि म त्यसबाट म एकछिनमा उठ्छु ल भनेर बल्ल बल्ल 1 घन्टा ढिलो उठेर अनि त्यसपछि I join हिम, सँगसँगै हामीहरू चाहिँ we play अनि हामी फिजिकल एक्टिभ।
भनेपछि हजुरभन्दा पहिले चाहिँ भिनाजु नै उठ्ने हो, दैलो पोत्नेमा चाहिँ भिनाजु।
बिचरा बिचरा। होइन, हामी पालै पालो पोच्छौँ, दैलो त्यस्तो छैन, हामी पालै पालो पोच्छौँ।
सो फनी।
तर जस उहाँले गर्दाखेरि चाहिँ मेरो अलिकति बानी सुध्रिएको छ बिहान उठ्ने। That is the conclusion.
अब कतिजनाले भन्छ होइन, अब विवाह गरिसकेपछि नायिका नायकहरूले चाहिँ हतपत विवाहको ऊ खुलाउँदैनन्, तपाईँहरूको त खुलिसकेको छ होइन,
खुल्ला पनि खुल्ला, अब पहिला केही भन्न हुन्थेन नि, लुकाइयो, अब त के को डर भन्ने भत्त त बोलायो बोलायो।
जति लुकाइयो लुकाइयो होइन।
एनिवेज छौँ, अब यो एकदम डकुमेन्ट्री होइन, यो फिल्म नै हो, त्यही भएर इन्टरटेनमेन्ट रहन्छ नै यसमा। र सँगसँगै हो डिप डाउन लेयर चाहिँ कर्णालीको एकदम जल्दो बल्दो एउटा प्रथाको हामीले कुरा गर्न खोज्दैछौँ यसमा, जारी प्रथा जुन अहिले पनि विद्यमान छ। अहिले मैले हालसालै सुटिङ गर्दाखेरि पनि त्यहाँ त्यो भर्खरै एक दुईजनाले त्यो एउटा जारी प्रथा चाहिँ एटेन्ड गरेर आउनु भएको थियो। उहाँले भन्नुभएको थियो कि अहिले पनि त्यो हाम्रो लेनदेनहरू भइरहने हुन्छ भन्नुहुन्थ्यो। सो त्यो एउटा सँगसँगै महिलाहरूले किन त्यो जारी प्रथा भोग्नु पर्दो रहेछ भन्ने कुरा, अब निसन्तान एउटा दाम्पत्यको एउटा इस्युबाट चाहिँ जारी प्रथामा पुग्या हो होइन। त्यो जर्नी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, यिनीहरूको सम्बन्ध कहाँदेखि कहाँसम्म पुग्छ। र सँगसँगै एउटा स्त्री मान्छे भइसकेपछि चाहिँ, अझ विशेष गरी विकट ठाउँको स्त्री मान्छे भइसकेपछि चाहिँ उसले सङ्घर्ष कुन लेभलमा भोग्नुपर्छ भन्ने कुरा पनि देखिन्छ।
बेबी नहुँदाखेरि है अब दोष जति चाहिँ फिमेललाई नै आउँछ।
त्यो चाहिँ अहिले जहाँ चाहिँ चेतना छैन, जहाँ चाहिँ एजुकेसन पुगेको छैन प्रपरली, उहाँहरूले चाहिँ अझ स्टिल पनि महिलाहरूलाई नै दोष दिनुहुन्छ। अहिले सिटीहरू एरियाहरूमा त त्यो एउटा चेतनाको स्तर आइसकेको छ। I don't know कि एकजना त्यो फिमेललाई मात्रै दोष दिने चलन अहिले घट्दैछ, यता त न्यूनीकरणै हुँदैछ। तर ग्रामीण ठाउँहरूमा जहाँ एजुकेसनै पुगेको छैन, जहाँ थाहै छैन के कसरी हुन्छ, त्यहाँ चाहिँ स्टिल महिलाहरूलाई नै ब्लेम गर्ने चलन छ नि त।
अहिले त फेरि अहिले त बच्चाको लागि सङ्घर्ष पनि धेरै किसिमका छन्, अहिले त सहज तरिका पनि छन् नि त, त्यो भएर पनि सहरमा अलिकति कम भएको होला।
छ।
तर विवाह हुने बित्तिकै नारीलाई चाहिँ प्रेसर आउँछ के, पुरुषलाई होइन नारीलाई चाहिँ आइसक्छ के बेबी भनेर।
बेबी वा
तपाईँलाई चाहिँ आयो कि आएन तपाईँको घरबाट?
इन्डिरेक्टली प्रेसरहरू बुझ्छु म। डिरेक्टली नआए पनि इन्डिरेक्टली हल्का अनि अब त विचार होला नि भन्दै, के विचार भनेर विचार भन्दै हो, त्यसरी आउँछ।
विचार आउनु छ।
आउनु चाहिँ अब त्यो नर्मल हो, अब आइरहन्छ आउने। तर त्यो भनेको नितान्त दुईजनाको कुरा हो नि त, हामीले लिने डिसिजन हो। सो त्यो चाहिँ अब प्रेसरको रूपमा लिँदैनौँ हामी।
अर्को कुरा तपाईँको त्यहाँनिर फिल्मको क्यारेक्टरमा सम्बन्ध एकसँग टुक्रेर अर्कोसँग जोडिएको देखिएको थियो होइन ट्रेलरमा हेर्दाखेरि हामीले बुझ्दाखेरि चाहिँ।
हजुर।
अब रियल लाइफमा पनि एक्टर एक्ट्रेसहरूको चाहिँ वैवाहिक सम्बन्ध चाहिँ एकदम काँचको सिसा जस्तो हुन्छ, कमल हुन्छ, कुन बेला टुट्छ थाहा हुँदैन भनेर हुन्छ होइन। अब ब्रेकअप र डिभोर्सको कुराहरू आइरहेको हुन्छ, किन हुन्छ होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
है अब थाहै छैन, मतलब सो मेनी रिजन, कति धेरै, सबैको फरक फरक होला। मेन त कम्प्याटेबल नभएर एकअर्कासँग कुरा नमिलेरै छुट्टिने हो। अब यो क्षेत्रमा त जति पनि मान्छेहरू आउनुहुन्छ, मेरो विचारमा अलिक फराकिलो सोच भएर नै यो क्षेत्रमा आइरहनुहुन्छ नि त। उहाँहरू समाजमा चलिरहेको चिजभन्दा अलिक फरक तरिकाले सोच्ने मान्छेहरू यो क्षेत्रमा प्रवेश गर्छन् जस्तो लाग्छ कि मलाई। भनेको उहाँहरूलाई त्यति ठुलो इस्यु हुँदैन होला कि कुनै पनि चिज सल्भ गर्नलाई। तर यदि डिभोर्सै हुन्छ भने चाहिँ एकदम एक्सट्रिम नै केही भएको हुनुपर्छ कि, नत्र यत्तिकै डिभोर्स हुँदैन। पक्कै पनि कुरा नमिलेकै हुनुपर्छ, पक्कै पनि आफ्नो जर्नीमा एउटा बाधकको रूपमा आइरहेको होला, मतलब एउटा पार्टनरसिपले गर्दाखेरि त्यस्तै त्यस्तै कुराहरू होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब भित्र गएर अर्का घरमा गएर यसरी हेरे त छैन कि के भएको हो, गेस गर्ने हो हामीले पनि। तर
जे होस् त्यही इन्डस्ट्रीमा हुँदाखेरि चाहिँ किन हुन्छ होला भन्ने एउटा हुन्छ नि साथीभाइमा कुरा हुँदाखेरि तपाईँको चाहिँ कतिको साथीहरू छन् क्लोजली फिल्म क्षेत्रकै व्यक्तिहरू चाहिँ, हिरो हिरोइन
फिल्म क्षेत्रको ओहो मतलब सबैसँग एउटा हाई हेलोवाला रिलेसन चाहिँ छ।
होइन, मतलब त्यो भेट्दाखेरि मात्र होइन कि देखा आँखा जुत्दाखेरि मात्र होइन, अरू बेला घर गएपछि होस् अथवा अरू केही।
भेट ए ओके, त्यस्तो हाम्रो कुराकानी हुने भन्ने चाहिँ मेरो त्यस्तो खालको साथीहरू चाहिँ अनफर्चुनेटली छैन होइन। I wish कोही फ्रेन्ड्स भइदियो भने त सजिलै हुन्थ्यो होला कुरा काट्न, तर हुनुहुन्न। मेरो चाहिँ आफ्नै इन्जिनियरिङको सर्कल अनि त्यसपछि बाहिर एक्स्ट्रा मेरो नन फिल्म क्षेत्रको सर्कलहरू चाहिँ टन्नै हुनुहुन्छ, त्यस्तो छ।
अब कुरालाई बिट मारौँ बुलाकीबाट होइन, बुलाकीको भाषाबाट फिल्म हेर्न अनुरोध गर्नुहुन्छ कि के?
हजुर, मलाई भाषाभन्दा पनि म गीत गाइदिन्छु अनि त्यो गीत सुनेर चाहिँ प्लिज आइदिनु होला भनेर भन्न चाहन्छु।
अब खस भाषाबाट आइदिनु होला फिल्म हेर्न।
हे मै छोरी जन्मिनु होइन धान पायालै मकै सेता, गरबै मरे जानु भेना जुघुम कर्णाली फर्किएता भन्ने छ।
साँच्चीकै मिठो होइन, त्यो लय हुन्छ नि, लयले चाहिँ अब है।
अझ यो त केही होइन, लोकल मान्छेले गाउनु भएको थियो होइन, स्थानीयले। म त सुनेको सुने, ओ my God, कस्तो त्यो यति र यति ठेट यति मजाले त्यो नोटहरू जम्प हान्नुहुन्छ नि उहाँहरूले। अनि यस्तो यस्तो राम्रो गीत गाउने मान्छेहरू हुनुहुँदो रहेछ कर्णालीमा।
कर्णालीको अरू के पनि मन पर्यो? भाषा, सङ्गीत।
सङ्गीत, यही सङ्गीत गायकी, यो मतलब उहाँहरूले जुन तरिकाले गीतहरू गुनगुनाउनुहुन्छ, अब उतातिर त महिलाहरूले गुनासो पोख्ने भनेको उहाँहरूको प्लेटफर्म भनेकै गाउने हो कि। अब घाँस काट्न जाँदा हुन्छ, दाउरा पात गर्न जाँदा हुन्छ, किचनमा काम गर्दै गर्दा हुन्छ, कहाँ गएर गुनासो पोख्नु त गीत गाएर। नट महिला मात्रै होइन कि पुरुष पनि आफ्नो पीडा आफ्नो वेदना गीतबाट चाहिँ एक्सप्रेस गर्नुहुन्छ क्या। अनि यस्तो राम्रो त्यो उतार जस्तो उहाँहरूको जीवन छ, जस्तो उहाँहरूको भूगोल छ, त्यही अनुसारको सङ्गीत छ कि यस्तो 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 परेको। त्यो चाहिँ मेरो लागि one of the best thing हो कर्णालीको चाहिँ, कर्णालीको सङ्गीत र सँगसँगै त्यहाँको भौगोलिक प्राकृतिक विविधता पनि हो। Please visit Karnali.
Thank you so much.
साँच्ची भनेको मैले सबैजनालाई, अब यो कथा त छँदैछ, बुलाकी पनि साउन 32 गते हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। बुढाको फोन आएर कि होम मिनिस्ट्रीबाट साउन 32 गते प्लिज हेरिदिनु होला। धेरै धेरै माया छ यो फिल्ममा, तपाईँले हेर्न सक्नु। हामीले एकदम इमान्दारतापूर्वक काम गर्ने कोसिस गरेका छौँ र सँगसँगै कर्णालीलाई एउटा महसुस गर्नु पनि सक्नुहुन्छ, तपाईँलाई जान मन लाग्छ होला त्यहाँ होइन, त्यो चिजको लागि पनि हेरिदिनु होला, प्लिज हेरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि सुरक्षाजीहरू फेरि पनि बुलाकी लिएर दोस्रो पटक मैदानमा आउँदै हुनुहुन्छ है। अब स्त्री, अब सुरक्षा स्त्री अनि अर्को स्त्री पनि भिडन्त हुँदैछ, डर चाहिँ कतिको लागेछ फेरि?
मैदान परेको छैन तर छैन, डर छैन, डर छैन। अब यो हरेक प्रोजेक्टको आफ्नो आफ्नो भाग्य हुन्छ, मैले त्यसरी अब लिन थालिसकेको छु। भाग्य छ, राम्रो एउटा लक छ, मान्छेहरू कनेक्ट हुनुहुन्छ भने चल्छ।
यस यस आइरहेको छ स्त्री, यहाँ माथि एसएस हिरोइनहरू।
लेट्स होप, म धेरै सबैजना हुन्छ नि, एउटा महिलाहरूकै स्टोरिजहरू आइरहेको छ, सबै फिल्म हेरिदिनु होला, राम्रो फिल्महरू सबै हेर्नुपर्छ भन्छु म चाहिँ। बुलाकी पनि हेरिदिनु होला, अरू फिल्म हेर्न मन लाग्यो त्यो पनि हेरिदिनु होला, तर धेरै चाहिँ बुलाकी हेर्नु होला please.
All the very best. यस्तै यस्तै प्रोजेक्टमा हेर्न पाऊँ, यसरी कुराकानी अब धेरै पछि भयो।
हस्, thank you so much. योभन्दा अझै फरक फरक प्रोजेक्टहरू हेर्दै हुनुहुन्छ अब बिस्तारै के लट्स प्रोजेक्ट आउँदैछ, अरू चिज पनि।
ओ धेरै धेरै बधाई अनि शुभकामना पनि।
Thank you, thank you so much, thank you.